मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा। र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ। र यहाँ हिजो मैले चाहिँ संसदमा आफूलाई माननीय जस्तो ठान्दिनँ, मैले भनिरहेको छु, म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भएन है, दुर्भाग्यवश आज चाहिँ पढ्न पाइयो र आज धेरै पढ्न पाइयो, किनभने धेरै उपदेशहरू आदेशहरू होइन विभिन्न माननीय ज्यूहरूबाट सुन्न पाइयो र धन्यवाद छ। र आज चाहिँ रिस मरेको छ, किनभने म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। हिजोको समाचार अनुसार चाहिँ विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय भन्ने चाहिँ गठन गर्ने निर्णय गरेकोमा सरकारलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ एउटा कुरा छुटेको छ। कुरा के छुटेको छ भने विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन हुनुपर्ने, अनुसन्धान भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ छुटेको छ। र अब म औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु। र यो किनभने यो म चाहिँ अलि मलाई झटक्कै रिस पनि उठ्छ अनि फेरि रिस छिटै पनि हराउँछ। अब म अरू कुरा केही भन्न चाहन्न। यो जुन नीति तथा कार्यक्रम छ यसमा एउटा दुईवटा कुरा थपियोस् भन्न चाहन्छु। र त्यो थप्ने कुरा चाहिँ के हो त भन्दाखेरि अब मन्त्रालय त गठन भयो, मन्त्रालयले आफैले त काम गर्दैन, मन्त्रालय सञ्चालन गर्नको लागि त्यसमा निश्चित बजेट चाहिँ आउनु पर्यो। त्यो निश्चित बजेट भनेको मेरो चाहिँ अहिले कति कति वर्ष भयो, 3-4 वर्ष भयो, मेरो अडान के छ त भन्दाखेरि पुँजीगत खर्चको 1% होस्। यो पुँजीगत खर्चको 1% बजेट छुट्याउने व्यवस्था गरिनेछ भनेर यो चाहिँ उसमा चाहिँ यो नीति तथा कार्यक्रममा आओस् र त्यही अनुसारको बजेट छुट्याओस्। अब त्यतिले जति पैसा आउँछ, अब जे जति सकिन्छ त्यो चाहिँ गरौँला। यो किन भनिरहेको छु भने विकसित देशहरूले, इजरायलले आफ्नो जिडिपीको 5% बजेट रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्छ, कोरियाले 4.5 यस्तै गर्छ। अनि विकसित मुलुकहरूले अमेरिकादेखि लिएर बेलायत, जर्मन, अरू अरू जापान, यिनीहरूले 3%, जिडिपीको 3% खर्च गर्छ अनि उनीहरू विकसित भएको हो। हामीले जिडिपीको 1% पनि कल्पना गर्न सक्दैनौँ, किनभने जिडिपीको 1% के अरे खर्च गर्ने यो अहिले हामीले नीति ल्यायौँ भने यो हामी चाहिँ डुबे जस्तो हुन्छ। त्यसैले जिडिपीको पनि छोडिदिउँ, यो चाहिँ पुँजीगत खर्चको 1% भन्ने राखौँ। यो कति महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँहरूलाई सामसुङ इलेक्ट्रोनिक्सको एउटा उदाहरण दिन्छु। सामसुङमा चाहिँ यो ठुलो कम्पनी हो, त्यहाँ धेरै किसिमको कामहरू भइरहेछ र इलेक्ट्रोनिक्स डिपार्टमेन्टले, सामसुङको इलेक्ट्रोनिक्स डिपार्टमेन्टले उनीहरूको वर्षको रिसर्च एन्ड डेभलपमेन्ट खर्च तपाईँहरू कल्पना गर्न सक्नुहुन्न, 38 अरब खरब रुपियाँ छ। मोटामोटी नेपालीमा भन्ने हो भने 38 खरब रुपियाँ सामसुङ कम्पनीको 2025मा उसले खर्च गरेको, जहाँ कि अहिले हामीले अर्थमन्त्रीज्यूले बजेट बनाउँदै हुनुहुन्छ। हाम्रो मैले मोटामोटी सुन्दाखेरि हाम्रो यो वर्षको आर्थिक वर्षको बजेट चाहिँ 19 खरब रे है, हाम्रोभन्दा डबल रिसर्च एन्ड डेभलपमेन्टमा। त्यसैले यो कुराहरू विचार गरियोस्। र एउटा कुरा म के भन्न चाहन्छु भने शिक्षामा सुधार गर्नको लागि चाहिँ माध्यमिक शिक्षामा अहिले 2056 सालदेखि शिक्षकको दरबन्दी बढाइएको छैन। राहत कोटा के कोटा भनेर चाहिँ करिब 45,000 शिक्षकहरू छन्, त्यसलाई चाहिँ कोटामै बदलियोस् र तिनीहरूलाई चाहिँ गरियोस्। किनभने राहतमा कोटामा बसेको टिचरले राम्रो पढाउँदै पढाउँदैन, किनभने उसले अर्को जागिर खोजिरहेको हुन्छ, बाँच्नको लागि अर्को उपायहरू खोजिरहेको हुन्छ। त्यस कारणले त्यो गरोस्। र यो चाहिँ फेरि अर्को कुरा के हो भने मधेसमा खास गरी मैले देखेको, म आफै मधेसमा 4 महिना घुमेको छु, मेरो किताब बेच्न 8वटै जिल्लामा घुमेको छु। र मधेसमा तपाईँहरूले थाहा पाइसक्नुभयो कि छैन, मधेसमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि जिल्ला, 8वटा जिल्ला के अरे शिक्षित भनेर घोषणा भएको छैन, साक्षर भनेर घोषणा भएको छैन। त्यस कारणले त्यसको लागि चाहिँ कोही न कोही काम चाहिँ योजना चाहिँ नीतिहरू आओस् भन्ने चाहिँ म चाहन्छु।
माननीय सदस्य छोटाउनुहोला।
र अन्तमा म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ। यो हाम्रो आन्तरिक कुरा होस्, भोलि चाहिँ यो कुरा चाहिँ इन्टरनेसनल मिडियामा गयो भने के होला, त्यो कुरा चाहिँ सोचौँ क्या। किनभने इन्टरनेसनल मिडियामा प्रधानमन्त्रीज्यू उहाँलाई चाहिँ के के कति कति उसमा चाहिँ एकदमै ऊ हुनुभएको छ, प्रख्यात हुनुभएको छ। फेरि त्यो जुन प्रख्यात जुन ख्याति प्राप्त गर्नुभएको छ उहाँले यति चाहिँ विचार नगरिदिँदाखेरि फेरि त्यो ख्याति चाहिँ कता जान्छ कि हाम्रो चाहिँ होइन।
माननीय सदस्यको समय सकिन लाग्यो।
नसुनेको भए त ठिकै छ, ल प्रधानमन्त्रीज्यूले नसुने त अहिले इन्टरनेसनल मिडियाले केही नगरे त ठिकै छ, गर्यो भने केही हुन्छ कि भन्ने मलाई एकदमै मनमा नै डर लागेको छ। ल धन्यवाद।
माननीय रन्जु नेउपानेज्यू, समय 3 मिनट। अब यसपछि माननीय अभिषेक प्रताप शाह, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मलाई निर्वाचित गर्नुहुने काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो व्यक्तिगत प्रतिकूल अवस्थामा पनि मलाई विश्वास गरेर प्रत्यक्ष निर्वाचन लड्न प्रोत्साहन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू र मेरा पार्टी सभापतिज्यूलाई धन्यवाद भन्न चाहन्छु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनमा संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 83-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा हामी छौँ। विपक्षी दलका माननीय ज्यूहरूको कुराहरू पनि हामीले सुनिरहेका छौँ। हाम्रो सरकारको तर्फबाट न्यायोचित हुने र संशोधनमा राख्नुपर्ने कुराहरू पनि आउँछन् भन्ने मलाई विश्वास लागेको छ। किनभने 100 दिने कार्यसूची बनाउँदा त हामीहरूले विपक्षी दलका घोषणापत्रहरूलाई लिएका छौँ भनेदेखि अहिले पनि लाग्ने हुनुपर्ने खालका संशोधनहरू लिनको लागि यो सरकारले कुनै पनि तलमाथि गर्दैन भन्ने लागेको छ। त्यो पनि म यहाँ सबै समक्ष राख्न चाहन्छु। आज नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै गर्दाखेरि मुख्य गरी धेरै कुरा सिक्न चाहिँ हामीले पनि पाइरहेका छौँ। विगतमा के भएको थियो, यो कर्मकाण्डी धेरै सुनियो, कर्णप्रिय मात्रै छ लगायतका धेरै शब्दहरू पनि हामीले सुनिराखेका छौँ। तर विगतकै नीति तथा कार्यक्रमको छलफलको कार्यक्रमहरू हामीले अहिले पनि युट्युबमा गएर हेर्न सक्छौँ र प्राय के भनिएको छ भनेदेखि परियोजनाहरूमा बजेट खर्चै भएन, खर्चै हुन सकेन, छेकबार धेरै भयो भन्ने कुरा त्यतिखेरको छलफलमा पनि आएको छ। तर त्यो छेकबारलाई हटाउने के भन्ने कुरा आएको छैन, जुन यसपालि आएको छ। मिसन डेलिभरी प्रधानमन्त्रीकै संयोजकतामा त्यो अगाडि बढ्ने भनेर हामीले 100 दिने कार्यसूचीमा पनि लेखेका छौँ। यहाँनिर 2 नम्बरको बुँदामा पनि आएको छ। अर्को कुरा, मेरो समय त एकदमै छोटो रहेछ, म काठमाडौँ क्षेत्र नम्बर 1 केन्द्रित केही बुँदाहरू यहाँ स्पष्ट गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 1 का लागि बुँदा नम्बर 27, 12, 62, 66 र 68ले प्रत्यक्ष रूपमा समेटेको छ। अन्त्यमा सभामुख मार्फत म एउटा निवेदन गर्न चाहन्छु। समग्र काठमाडौँ क्षेत्र नम्बर 1 र आमा दिदीबहिनी, युवा र वृद्ध बाआमाहरूको तर्फबाट कि यो नीति तथा कार्यक्रम कार्यान्वयनमा जाओस् र राज्यले जुनसुकै कार्य गर्दा पनि आफ्नो जनतालाई डर र त्रास होइन, आड र भरोसामा आधारित भएर काम अगाडि बढाओस्। यसपालि प्राथमिकता जरुर फेरिएको छ, किनभने यसपालि नेपाललाई मध्यम आय भएको स्तरमा पुर्याउने बाचा यो सरकारले गरिराखेको छ, जुन स्थिति पत्रमा पनि यहाँहरूले पढ्न सक्नुहुन्छ। नीति तथा कार्यक्रमलाई स्थिति पत्र, मलाई एक मिनट मात्र दिनुहोला।
माननीय सदस्य छोटाउनुहोला।
नीति तथा कार्यक्रमलाई हामीले स्थिति पत्रलाई पनि अगाडि राखेर पढ्यौँ भनेदेखि अझ न्यायोचित हुन्छ। नेपालको स्थिति कहाँ छ, अर्थतन्त्र कहाँ छ, रोजगारी कहाँ छ र अहिलेको नीति तथा कार्यक्रमले रोजगारी कति हदसम्मको बढाउनलाई काम गरेको छ भन्ने कुरामा हेर्न पर्यो। र अन्त्यमा म के पनि भन्न चाहन्छु भनेदेखि कतिवटा आयोजना परे भन्ने मुख्य कुरा र महत्त्वपूर्ण कुरा होइन, कतिवटा आयोजना समयमै सम्पन्न गर्न सकियो भन्ने मुख्य कुरा हो। धन्यवाद।
माननीय अभिषेक प्रताप शाह, समय 5 मिनट। यसपछि माननीय लक्ष्मी प्रसाद पोखरेल।
धन्यवाद सभामुख महोदय। सम्माननीय सभामुख महोदय, सर्वप्रथममा राष्ट्रका लागि आहुति दिने सम्पूर्ण शहीदहरूप्रति हार्दिक नमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मलाई आफ्नो अमूल्य मत दिएर यस गरिमामय सदनमा पठाउनु हुने मेरो क्षेत्र कपिलवस्तु 3 का सम्पूर्ण मतदाताहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। सभामुख महोदय, जेनजी आन्दोलनका विषयमा धेरै कुराहरू भए, तर सुरुवातदेखि नै मेरो मनमा एउटा जिज्ञासा छ। त्यो कुन शक्ति वा समूह थियो जसले विद्यालय समयमा विद्यालयको पोसाकमा अबोध बालबालिकालाई सरकारले निषेध गरेको क्षेत्रमा अग्रभागमा पुग्नलाई उकास्यो? विद्यालय समयमा बालबालिकालाई सडकमा आउनु म विद्यालय प्रशासनको कमजोरी, मौनता र नैतिक समर्थन जस्तो देखिँदैन र के अभिभावकलाई यो विषयको जानकारी थियो? यति ठुलो चुक र लापरवाही किन र कसरी सम्भव हो? यो विषयमा गहिरो छानबिन गरी आपराधिक घटनामा बालबालिकालाई उक्साउने त्यस्ता संस्थाहरूमाथि कडाभन्दा कडा कारवाहीको माग गर्दछु। सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम कागजी रूपमा महत्त्वाकांक्षी र आशावादी छ, तर यसलाई सफल बनाउन राजनीतिक स्थिरता, भ्रष्टाचारमा शून्य सहनशीलता र दक्ष कर्मचारी संयन्त्र सहितको ठोस कार्ययोजना अनिवार्य छ। धेरैजसो नीतिहरू गरिनेछ, लक्षित छ जस्तो भविष्यपरक र अस्पष्ट भाषामा छन्। यसमा सुधार गर्न हरेक मुख्य योजनाका लागि निश्चित समय सीमा, डेडलाइन तोकिनुपर्छ। 100 बुँदे कार्यसूचीमा भनिएझैँ नतिजा आधारित शासन, डेलिभरी बेस्ड गभर्नेन्सलाई स्पष्ट पार्नुपर्ने देखिन्छ। नीति तथा कार्यक्रम लक्ष्यहरू ठुला र महत्त्वाकांक्षी छन्, जस्तो 7%को आर्थिक वृद्धि र 10 वर्षमा 30,000 मेगावाट बिजुली। तर विगतका कार्यक्रमहरूप्रति कार्यान्वयन नहुने समस्याले ग्रस्त छन्। सरकारले बाँझो जमिन उपयोग, ल्यान्ड ब्याङ्कको कुरो गरेको छ, तर नेपाली किसानको वास्तविक समस्या मल, बिउ, बजार सुनिश्चितता, कृषि कर्ज र न्यूनतम बजार दर हुनुपर्दछ। कृषि सामग्रीमा न्यूनतम 50% सब्सिडी कृषकले पाउनुपर्छ। किसान क्रेडिट कार्ड, सफ्ट लोन जस्ता व्यवस्था किसानहरूलाई मिलाउनुपर्छ। सभामुख महोदय, विगतका बजेट भाषण वा नीति तथा कार्यक्रम मल कारखानाका लागि छुट्याएको बजेट र गरिएको अध्ययनहरूको प्रगति कहाँ पुग्यो? सभामुख महोदय, हामी एकातिर कृषि क्रान्तिको कुरो गर्छौँ, अर्कोतिर हाम्रा अन्नदाता किसानहरूले मलका लागि लाइनमा बस्दा प्रहरीको लाठी खानुपर्ने अवस्था छ। यो विडम्बनाको अन्त्य कहिले हुन्छ? मलको अभाव केवल अन्नदाता किसानहरूको समस्या मात्र होइन, यो राष्ट्रिय लज्जा विषय, यो राष्ट्रिय लज्जाको विषय हो। हामी परनिर्भरताको कुरो गर्छौँ, तर आधारभूत कुरामा पनि आत्मनिर्भर हुनु किन खोज्दैनौँ? सभामुख महोदय, उदयपुर जिल्ला त्रियुगा नगरपालिकाका 33 वर्षीय अमृत झा जो विगत 10 वर्षदेखि दुबई स्थित सिपिङ कम्पनीमा कार्यरत थिए। सन् 2026 को मार्च महिनामा इरानी रेभोल्युसनरी गार्डले स्ट्रेट अफ हर्मुज क्षेत्रबाट व्यावसायिक जहाज नियन्त्रणमा लिई उनलाई पक्राउ गरेको थियो। केही दिन पूर्व माननीय परराष्ट्र मन्त्रीज्यूले अमृत झालाई 2026 अप्रेल 15मा इरानी अधिकारीहरूले रिहा गरिसकेका छन् भन्नुभएको थियो। तर उनी अझै रिहा भएको आधिकारिक जानकारी कसैलाई पनि छैन। यदि उनी अझै घर नफर्किएको वा अन्य कानुनी प्रक्रिया बाँकी भएमा सदनमा उनको सुरक्षित र छिटो स्वदेश फिर्ता रिप्याट्रिएसनलाई प्राथमिकतामा राखी यथाशीघ्र पहल गरियोस् र सदनलाई जानकारी गराइयोस्। सभामुख महोदय, र अन्त्यमा सभामुख महोदय, नेपाल भारत सीमा विवाद लगायतका कूटनैतिक विषयहरू के के हुँदैछन्? सरकार यस्ता गम्भीर र संवेदनशील विषयमा किन परिपक्वता देखाइरहेको छैन? कूटनीतिक पहलमा देखिने फितलोपन, म सिध्याइहालेँ सभामुख महोदय, फितलोपन र सञ्चार माध्यमहरूमा आउने अतिरञ्जित र भ्रामक समाचारहरूले गर्दा दुई देशको सम्बन्ध र नागरिक बीच हुनुपर्ने सद्भावमा ठूलो आँच पुगिरहेको छ।
माननीय सदस्य छोटाउनुहोला।
सरकारी स्तरमा ठोस सहमति नहुँदा सीमामा बस्नेहरूले नै सबैभन्दा बढी शास्ति खेप्नुपर्छ। कहिले आवत जावतमा अवरोध त कहिले दुर्व्यवहार घटनाहरूले उनीहरूको दैनिक जीवन कष्टकर बनिरहेको छ। अब औपचारिकताका लागि मात्र नभए ठोस नतिजा निकाल्नका लागि उच्च स्तरीय कूटनीतिक सक्रियता आवश्यक छ। कूटनीति केवल टेबलमा मात्रै सीमित नभई सीमाको वास्तविकतासँग जोडिनु पर्दछ। यस्ता गम्भीर विषयमा सरकारी स्तरबाटै एउटा दीर्घकालीन संयन्त्र बनाउन ढिला भइसकेको छ। अन्त्यमा सभामुख महोदय, लिपुलेख र लिम्पियाधुराको विषयमा वार्ता गर्न एक मिनट मात्रै सभामुख महोदय, म टुङ्ग्याइहालेँ।
माननीय सदस्य, टाइम सकिएको छ।
लिपुलेख र लिम्पियाधुराको विषयमा वार्ता गर्न भारत सरकार तयार रहेको भारतीय विदेश सचिवले बताएका छन्। तर हाम्रो सरकारले किन वार्ता टोली गठन गरी निकासतर्फ प्रयास गरेको छैन? राष्ट्रियता सामाजिक सञ्जालमा मात्रै नभई अभ्यासमा पनि हुनुपर्दछ। सभामुख महोदय, सीमामा बस्ने नागरिकको समस्यालाई राज्यले आफ्नो समस्या ठानेर प्राथमिकतामा राख्नुपर्छ। यस विषयमा नेपाल सरकारको ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
माननीय लक्ष्मीप्रसाद पोखरेल, समय 5 मिनेट। त्यसपछि माननीय भीमकुमारी बुढा।
सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको छ र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू देश निर्माण गर्न अत्यन्तै उत्सुक, अत्यन्तै व्यस्त भएको देखिन्छ। यतिसम्म कि संसदमा समेत आएर उहाँले संसदको आग्रहलाई समेत सुन्ने फुर्सद हाम्रो प्रधानमन्त्रीलाई छैन। तर म यो नीति कार्यक्रममा सरकारले ल्याएको कार्यक्रममा दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको भण्डारण छ, त्यो कुरा प्राविधिक रूपमा, वैज्ञानिक रूपमा पुष्टि भइसकेको छ र देश निर्माण गर्न हुटुटी बोक्नुभएका हाम्रा प्रधानमन्त्रीले हाम्रो सरकारले ल्याएको नीति कार्यक्रममा त्यसको विषयमा कहीँ कतै पनि उल्लेख भएको देखिँदैन। के यो कर्णाली क्षेत्रमा भएको त्यो पेट्रोलियम पदार्थको भण्डारणका कारणले यो नीति कार्यक्रममा नसमेटिएको हो? के कर्णालीलाई हेप्न खोजिएको हो? सभामुख महोदय, कर्णाली जसले नेपाली भाषा दियो, खस सभ्यता र संस्कृति दियो, ज्ञान विज्ञान दियो, इतिहासको कुनै कालखण्डमा राजनीतिक चेतनाको राँको बाल्यो, आज हामीले आफ्नो वंशजरा कर्णालीभित्रै खोजिरहेका छौँ। आज कर्णालीमा देशलाई धनी बनाउने चिज भेटिन्छ, तर हामी किन वास्ता गर्दैनौँ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार भएको बेलामा दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको अध्ययन भयो। नेपाल सरकार र चीन सरकारबीच भएको सम्झौता अनुसार चाइना जियोलोजिकल सर्वे CGSले नेपाल सरकारलाई बुझाएको अन्तिम प्रतिवेदन अनुसार there will be a total of 430 billion cubic meters of gas in the Jaljale area भनेर त्यहाँ प्रतिवेदन प्रस्तुत गरेको छ। प्रतिवेदनमा भनिएको छ यो मिथेन ग्यास हो, पेट्रोल डिजेलको विकल्पको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ, प्राकृतिक मिथेन ग्यास भान्सामा प्रयोग गर्न मिल्छ, सवारी साधन चलाउन मिल्छ, मल कारखाना खोल्न मिल्छ, त्यसैले यो बहुउपयोगी छ भनिएको छ। कर्णालीले आजभन्दा 1045 वर्ष अगाडि भाषा विज्ञानको विकास गर्यो। विक्रम सम्वत 1038मा दामुपालले अहिलेसम्मको सबभन्दा पुरानो शिलालेख दैलेख दुल्लुमा खडा गरे, जसलाई नेपाली भाषाको पहिलो लिखत मानिन्छ। सभामुख महोदय, नेपाल एकीकरणको प्रथम अभियान नै कर्णालीबाट प्रारम्भ भयो, जुन अभियानले एउटा विशाल राज्य खडा गर्यो, जसलाई खस साम्राज्य, सिजा साम्राज्य पनि भन्ने गर्दछौँ। सभामुख महोदय, करिब 1100 वर्ष अगाडि मध्य पूर्व कालमा तिब्बतको ताग्लाकोटबाट आएका नागराजले जुम्लाको सिन्जाबाट साम्राज्यको घोषणा गरे। पछि उनका उत्तराधिकारीहरूले पूर्वको त्रिशुली, पश्चिमको लद्दाख, उत्तरमा गुङ्गी प्रान्तसम्म र दक्षिणमा गङ्गाको मैदानसम्म विशाल साम्राज्य खडा गरे। त्यो 1100 वर्ष अगाडि खडा भएको राज्य र त्यसका शासकहरूले 400 वर्ष त्यो शासन गरे र त्यही बेलामा दैलेखमा पेट्रोलियम पदार्थ पत्ता लागेको हो। त्यस बेलाको विज्ञानले पत्ता लगाएको कुरा हो र यो 800 वर्ष अगाडि पत्ता लागेको चिज हो। आज ज्वाला क्षेत्रको रूपमा 800 वर्षदेखि लगातार त्यहाँ ज्वाला बलिरहेको छ। त्यो मिथेन ग्यास हो र त्यसको उत्खनन गर्नुपर्छ भनेर हामीले भन्दाखेरि सरकारको नीति कार्यक्रममा कहीँ कतै पनि भेटिएन। सभामुख महोदय, अहिले वर्तमान अवस्थामा पेट्रोलियम पदार्थको कारणले गर्दा यहाँ यो यातायातमा यति धेरै भाडा वृद्धि भएको छ कि सभामुख महोदय 2 मिनट 1 मिनट समय दिनुहोला।
माननीय सदस्यको समय सकिएको छ, छोट्याउनुहोला।
सुर्खेत काठमाडौँको हवाई भाडा दोब्बर भएको छ। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक यातायातमा त्यसको भाडा दर 20 रुपियाँ थियो, एकैचोटि 30 रुपियाँ पुगेको छ। खाद्यान्न, फलफुल, तरकारी सबै क्षेत्रमा यस्तै अस्तव्यस्त अवस्था छ। चौतर्फी मूल्य वृद्धिले जनता आजित छन्। गत वर्ष मात्र नेपालले 274.27 बिलियनको पेट्रोलियम पदार्थ आयात गरेछ। पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुनलाई जलजले हामीसँग छ। भाद्र 24 भन्दा अगाडिको केपी ओली नेतृत्वको सरकारले दैलेखको जलजलेमा 2082 मङ्सिर महिनाबाट पेट्रोलियम पदार्थ ग्यासको परीक्षण उत्पादन गर्ने र त्यसपछि व्यावसायिक उत्पादन गर्ने कार्ययोजना बनाएको थियो। तर यो सरकारले सभामुख महोदय आफ्नो नीति कार्यक्रममा कहीँ कतै उल्लेख गरेको छैन।
माननीय सदस्य, समय सकिएको छ, छोटाउनुहोला।
यो नीति कार्यक्रमलाई संशोधन गरेर यसलाई सुझावहरू जो आएका छन् यसमा समेटेर जलजलेमा पेट्रोलियम पदार्थको उत्खनन गर्ने गरी नीति कार्यक्रम आओस्। धन्यवाद।
माननीय भीमकुमारी बुढा, समय 3 मिनेट। त्यसपछि माननीय ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, पहिलो पटक यो गरिमामय सदनको रोस्टममा उभिएर बोल्दै गर्दा यो अवसर दिने मेरो पार्टी र नेतृत्व आदरणीय जनसमुदायमा आभार प्रकट गर्दै धन्यवाद भन्न चाहन्छु। गणतन्त्र स्थापना गर्न चलेको महान जनयुद्ध, जनआन्दोलन, जेनजी आन्दोलन सबै न्यायपूर्ण आन्दोलनमा प्राण आहुति दिनुहुने सम्पूर्ण शहीदहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। हजारौं घाइते अपाङ्ग योद्धाहरू र बेपत्ता योद्धाहरूको उच्च सम्मान गर्दछु। सभामुख महोदय, नीति तथा कार्यक्रमको पहिलो पानामा शहीदहरूलाई सम्झे पनि प्रभावकारी नीति छैन। नेपालमा युग बदल्न अथवा गणतन्त्र ल्याउन कम कठिनले होइन, त्यो ज्वालामुखीको यात्रा थियो। त्यो महान कठिन अभियानका शहीदहरूलाई उच्च सम्मान गर्दै नीति बनाउनु पर्ने, उनीहरूका परिवारको लागि पनि उचित कार्यक्रम ल्याउनु पर्दथ्यो। उहाँहरू अभावमा बाँचिरहनु भएको छ। यहाँ हजारौँ घाइते अपाङ्ग हुनुहुन्छ। उहाँहरूको जीवन धान्नको लागि छुट्टै कार्यक्रम ल्याउनु पर्दथ्यो, त्यो आएन। जुन बेला नेपाली आधा धरती आधा आकाश अँध्यारो थियो, त्यो कालो रातलाई चिर्न महिलाहरूले पहिलो पटक बन्दुक उठाउन कम हिम्मत वा चुनौती थिएन। त्यो रणमैदानको पहिलो महिला मध्ये म पनि एक हुँ, जुन बेला लडाईँको मोर्चामै सुत्केरी भएर छोरी गुमाएकी थिएँ। ती हाम्रा त्याग बलिदानबाट आएको समानुपातिक समावेशी अधिकारबाट 33% महिला उपस्थितिको यो गौरव गर्दै बोलिरहेको छु। यति भएर मात्र पुग्यो त? हामी 50%मा जाने होइन। सामाजिक आर्थिकमा त झन् महिलाहरू धेरै पछाडि छौँ। नेपाली आधा धरती समृद्धि हुने निश्चित कार्यक्रम के हो? आज सुकुम्बासी गरिबको झुपडीहरूमा डोजर लगाएर बिजोग बनाउँदा विगतको निरङ्कुश राज्यले रोल्पा रुकुमका गरिब गाउँहरू आगो लगाएको स्मरण गरे। त्यो बेला कैयौँ महिलाहरू जङ्गलमै सुत्केरी भएर नव शिशुहरूको जङ्गलमै मृत्यु भएको थियो। तर उनीहरू दबेर बसेनन्, विद्रोहको ज्वाला बोकेर निस्के। त्यहाँबाट विद्रोह सुरु भएर गणतन्त्र आयो। आज हामी यहाँ छौँ। झुपडीलाई दमन होइन, छिटो व्यवस्थापनको नीति किन आएन? तीहरूलाई हेप्ने गरियो भने परिणाम अर्को भोग्नु पर्ला है। आज इन्द्रबहादुर राई, रबिन तामाङहरूले आत्महत्यासम्म किन गर्नुपर्ने भयो? उनीहरूको परिवारको जिम्मा राज्यले ल्याउने कुरा आएन। सुकुम्बासीको समस्यालाई समाधान गर्ने निश्चित समय सीमा र कानुनी आधार के हो?
माननीय सदस्य छोट्याउनुहोला।
कार्यक्रम छैन। आदिवासी जनजातिहरूले उनीहरूको गुमेको अधिकार, भाषा, संस्कृति, पहिचान र स्वायत्तता खोजिरहेका छन्। राज्यले सुनेको छ कि छैन? किन निश्चित कार्यक्रम आएन? भाषा, संस्कृति, सामाजिक, आर्थिक असमानताको खाडल पुरे मात्र नयाँ हुनेछ। हवाई पूर्वाधार विस्तारको विषयमा दाङको तरिगाउँ एयरपोर्ट विस्तार गर्ने कुरा अहिलेको होइन, नीति कार्यक्रममा आएन, बजेटमा आउनेछ। जनताले पूर्ण विश्वास गरेका छन्। धन्यवाद।
माननीय ताहिर अलीभाट, समय 3 मिनेट, त्यसपछि माननीय खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, नीति र कार्यक्रम वास्तवमा हेर्दा जुन प्रकारको पहिलोको नीति र कार्यक्रम थियो हुबहु त्यही प्रकारको अहिलेको नीति र कार्यक्रम भयो। जुन अपेक्षा देशले गरेको थियो, नेपाली जनताले गरेको थियो, त्यो अपेक्षाको अनुसार नीति र कार्यक्रम आएको छैन। वास्तवमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो, हलो नै गर्छ किसानको भलो नीति लिएर हामी राजनीतिमा लागे। हलो चुनाव चिन्ह भएको हुनाले मलाई लाग्छ 32 नम्बरमा तराई मधेस सिँचाइ सेवा नपुगेका भूमिगत स्रोत सिँचाइ सुविधा मात्र तराईको लागि यति सानो शब्द एक ठाउँमा राखिएको छ। मलाई दुःख लागेको छ। हेर्नुस्, योबाट उन्मुक्ति पाउनको लागि मलाई लाग्छ चितवनको नारायणी नदीलाई मध्यबिन्दु मानौँ र त्यहाँदेखि पश्चिमी तराईसम्म एउटा सतही नहर सिँचाइको निर्माण गरौँ र त्यहीँबाट पूर्वसम्म तराईका जिल्लाहरूमा सिँचाइ त्यहाँ पनि नहर एउटा बनाऊँ। मलाई लाग्छ गर्मीको सिजनमा यति गर्मी हुन्छ, त्यहाँ पानी हुँदैन, खाने पानी हुँदैन। मलाई लाग्छ यो नहर बनाइसकेपछि यो नहरले पुरै अब यो सरकारको त हाइट बढ्छ बढ्छ, संसदको हाइट बढ्छ, त्यसकारण मलाई लागेको छ भने यो काममा विलम्ब नगरौँ। यो जुन तराई मधेस सिँचाइवाला राखेछ यसलाई काटेर नहर एउटा गृह योजनाको रूपमा हामी लाउँ। हामीले वास्तवमा शिक्षक बहुत ठुलो आन्दोलन भएको थियो शिक्षकहरूको, तर शिक्षकहरूले लाठी खाए, डन्डा खाए, उहाँहरूको माग पुरा भएको छैन। त्यसकारण शिक्षकहरूको माग अब यही बेला हो, शिक्षकहरूको माग पुरा हामी गरौँ, सरकारले पुरा गरोस् भन्ने मेरो चाहना छ। बाल विकास र राहत कोटामा बाल विकासमा 15,000 10,000मा शिक्षकहरू काम गरिरहेको छ। 20-25 वर्ष भयो, राहत कोटामा 20-25 उमेर नै खतम भयो। त्यसकारण एउटा आन्तरिक प्रतिस्पर्धामा उहाँहरूलाई थाहै गरियोस् मेरो माग छ। त्यसकारण
माननीय सदस्य छोट्याउनुहोला समय।
एउटा मेरो जिल्लामा एउटा यस्तो गाउँपालिका छ, ओमसतिया गाउँपालिका छ, त्यहाँ दुईटा नदी बिचमा छ, दुईटा वडा यता छ, चारवटा वडा उता छ, त्यहाँ जाने पुल छैन। त्यसकारण उहाँहरूले जाँदाखेरि त्यहाँको मतदाता, त्यहाँको गाउँपालिकामा त्यहाँको जनता जाँदाखेरि करिब करिब 15 किलोमिटर 20 किलोमिटर दूरी अर्कै अर्कै गाउँपालिका छिरेर जान्छन्। त्यसकारण ओमसतिया गाउँपालिकामा जाने बाटो, जाने पुल सिलवटियामा निर्माण गरियोस् भन्ने मागका साथ धन्यवाद।